ॐ शान्तिः शान्तिः शान्तिः। ध्येयं सदा परिभवान्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भीत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णा प्रज्वालितो ज्ञानमयः प्रदीपः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दीपैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितमधिगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालभवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री राधाकृष्णाभ्यां नमः। बोले भागवत भगवान को, पलाञ्चाेक भगवती माता को। हरे राम Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare। बोली राधा कृष्ण भगवानको। अब एकैछिन पाठ सुनौँ है। आज पवित्र दिन छ, हेर्नुहोस् हाम्रो सधैँ सदाबार सोमबारको महाभारत कथा, त्यसमा पनि आज एकादशी, अति पावन एकादशी छ, मोक्षदा, मोक्षम ददाति इति मोक्षदा। आज प्राय सबै भोकै बस्नुभयो होला कि खानु छैन होला है? खानु त चिया भएर के फरक पर्दैन बुवा होइन, आफ्नो शरीरले स्वास्थ्यले साथ दिएन भने त अब अन्न चाहिँ होइन, चामलले चाहिँ खानु भएन, के गर्नु त होइन। खाने भनेको उपवास भनिन्छ आज। हेर्नुहोस्, उपवास भनेको त आज उपवास हो होइन, व्रत। व्रत भनेको उपसमीपै वासो जीवात्मा परमात्मनः उपवास सविज्ञेयः न तु कायस्य शोषणम भनेको छ। व्रतको अर्थ हेर्नुहोस् है, अलिक नजिक भयो बुवा पख्नु है, म यसलाई घचडी,
अलि के भयो यस्तो ढाक ढाक आयो नि, नजिक भएर हो कि जस्तो होला नि हौ।
मलाई फेरि यो अलिक छाती खराब भएर याक याक भइरहेछ कि बोल्नलाई नि। हेर्नुहोस्, उपवासको अर्थ के हो त? उपसमीपै वासो, व्रतको अर्थ है। आज अलिकति म यो पनि बताउँछु। उपसमीपै वासो जीवात्मा परमात्मनः उपवास सविज्ञेयः न तु कायस्य शोषणम। उप भनेको समीप, वास भनेको रहनु, जीवात्मा परमात्माको समीपमा रहनु उपवास हो, व्रत हो। अब म भोको बसेको छु भन्यो भगवान्लाई बिर्स्यो अनि भयो त होइन, बुझ्नुभयो होइन। अब आफ्नो महिनामा 2 दिन हाम्रो वेदव्यासजीले नै बनाउनु भएको नियम, निराहार सकिन्छ व्रत गऱ्यो भने हाम्रो शरीर पनि सुस्त हुन्छ अरे, किनभने हामीभित्र भएका यी सम्पूर्ण कुरा पच्न पाउँछ नि त। त्यही भएर शरीर सुकाउनु मात्रै चाहिँ व्रत होइन, परमात्मालाई।
कहिले पनि नबिर्सनु व्रत। चञ्चल वृत्ति, हाम्रो मनको वृत्तिहरू छन्, हेर्नुहोस् त यहीँ बसिराखेका हुन्छौँ, कस्तो एक सेकेन्डमा हाम्रो मन कहाँ पुग्छ, एकैछिनमा कहाँ पुग्छ ठेगानो हुँदैन। मनको वृत्तिहरू अब हजुरहरूले के के मनमा आइरहेको हुन्छ मलाई के थाहा हुन्छ र होइन, आफैलाई थाहा हुन्छ। त्यो मनमा आएका वृत्तिहरूलाई स्थिर गराउने साधन भनेको चाहिँ व्रत हो। चञ्चल वृत्तिलाई स्थिर गराउने साधन भनेर व्रतलाई बताएको छ। र आज फेरि हेर्नुहोस्, अर्को पनि पवित्र दिन हो, गीता जयन्ती। के भनेको छ? सर्वोपनिषदो गावो दुग्धा गोपाल नन्दन, होइन? गीता भनेको हाम्रो यो महाभारतभित्रकै ग्रन्थ हो। अघि भने नि मैले, नमोस्तुते व्यास विशाल बुद्धे फुल्लारविन्दायतपत्र नेत्र। यो गीता शास्त्र हामीले जान्यौँ बुझ्यौँ, अब यो सबै बुझ्न कठिन भए पनि हामीले श्रद्धा मात्रै राख्यौँ भने पनि आज मुक्ति हुन्छ। गीता शास्त्र हेर्नुहोस् त के भनेको छ गीता शास्त्रमा। पहिला भगवान कृष्णले अर्जुनलाई धेरै ज्ञान बताउनु भएको छ। महाभारतको युद्ध हुँदा अलिकति गीताको महिमा मैले बताउँछु। लडाइँ हुन लागेको थियो, अर्जुन, भगवान श्रीकृष्ण र अर्जुन सँगसँगै हुनुहुन्थ्यो। अर्जुन जब रथमा बसेर लडाइँ गर्न यसो हेर्नुहुन्छ, सबै आफ्नै आफ्ना छन्, आफ्नै भाइ भान्जा छन्, आफ्नै भतिजा छन्, आफ्नै भाइहरू छन्, आफ्नै मामा छन्, आफ्नै गुरु छन्, कसरी लडाइँ गर्नु? अर्जुनको आँखामा त आँसु आयो, रुन थाल्नुभयो अर्जुन, म आफै लडाइँ गरेर आफन्तलाई मारेर मैले जित्ने कि, म लडाइँ गर्दिनँ प्रभु भनेर हात हतियार नै बिसाउनु भयो अर्जुनजीले। हेर्नुहोस्, अनि भगवान् कृष्णले बोल्नुभयो यतिखेर, किनभने ब्रह्मज्ञान जति बेलासम्म हामीलाई हुँदैन, भगवानको ज्ञान, ब्रह्मज्ञान भनेको भगवानलाई जति बेलासम्म हामीले चिन्न सक्दैनौँ, भगवानलाई चिन्न सक्दैनौँ, त्यति बेलासम्म हामीभित्र शोक हुन्छ, मोह हुन्छ। कसैले केही भन्यो भने यसले यसो भन्यो भनेर चित्त दुखिहाल्छ। ज्ञान प्राप्त गरेर त्यो कसैले जेसुकै भन्नुहोस् वास्ता हुन्न बाहिरी, किनभने शरीर त्यागे हुन्छ, देहाभिमान छुटेको हुन्छ। ज्ञानको पारगामी भक्तको शरीर देहको अभिमान, म शरीर हुँ, म फलानु हुँ, म फलानुको छोरा हुँ, म फलानु पदको हुँ, म प्रतिष्ठा हुँ, म यस्तो हुँ उस्तो हुँ, सबै कुरो लडेको हुन्छ। भगवान् कृष्णले सम्झाउनु भयो, अर्जुन लडाइँ गर, पाप लाग्दैन, भाइ भारदार गुरु जोसुकै हुन् तिमी निडर भएर लडाइँ गर। गुरु नहत्ता हि महानुभावान् भनेको छ त्यहाँ है। अशोच्यानन्वशोचस्तं प्रज्ञावादांश भाषसे गतासु न गतासु स नानुशोचन्ति पण्डिताः। हामीले दुःख पाउने भनेको दुईटा कुरा छ अरे, कि त पहिला बितेको कुरा सम्झेर हो, कि त भविष्यको चिन्ता गरेर हो, हो कि होइन? हामीलाई दुःख केले हुन्छ? पहिला बितिसके यस्तो भएको थियो भन्छ, अहिले चिन्ता गर्छ। अनि कि त मेरो पछि चाहिँ के हुन्छ भन्छ, भविष्यको चिन्ता गर्छ, अहिलेको चाहिँ वास्तै छैन। अहिलेलाई नै हामीले आनन्दसँग भगवानको चिन्तन गरेर, भगवानको कथा सुनेर, भगवानको भजन गरेर हामीले समय खेर नहालिकन परमात्माको चिन्तन गऱ्यौँ भने हाम्रो भविष्य बिग्रदैन। दुःख पाएको नै कि त त्यति, त्यही भएर गतासु न गतासु नानु सोचन्ति पण्डिताः भन्नुभएको छ भगवान् कृष्णले अर्जुनजीलाई। अर्को के छ यही गीतामै, त्यो साङ्ख्य योग दोस्रो पहिलो चाहिँ अर्जुन विषाद योग हो, दोस्रो चाहिँ साङ्ख्य योग हो। साङ्ख्य योगमा नासतो विद्यते भावो नाभावो विद्यते सतः उभयोरपि दृष्टोन्तोस्तो न यो तत्त्वदर्शी। यो गीताको मुख्य श्लोक हो दोस्रो अध्यायको। के भन्नुभयो भगवान् कृष्णले अर्जुनलाई भने, हे अर्जुन सुन, भाव कहिले अभाव हुँदैन, अभाव कहिले भाव हुन आउँदैन। मात्र यति हो तत्त्वदर्शीहरूले बुझेको कुरो, अहिलेसम्म बुझेको कुरो यति हो भने। अब भाव कहिले अभाव हुँदैन भनेको सद्वस्तु कहिले असद हुन आउँदैन, भएको वस्तु सद्वस्तु असद कहिले हुँदै हुँदैन, र असद वस्तु सद हुन कहिले आउँदै आउँदैन। अनि यसमा किन चिन्ता गर्ने होइन त?
अब हेर्नुहोस् त हामी कतिसम्म अबुझ छौँ भने जुन कुरो अब यो वास्तवमा सत्य, यो संसार मिथ्या भनेको छ, अब यसैमा भुलिएर यसैको चिन्ता गरेर हामी दुखी छौँ। यो वस्तु सधैँ रहिरहने पनि होइन, यो नाशवानै छ, यो संसार, यो जगत प्रपञ्च, यो शरीर सबै। तर यसैमा हामी किन चाहिँ भुलिरहेछौँ त? अब परमात्मा सत्य भनेको छ, परमात्मा सत्य पनि समाएकै छैन। दुःखको कारण यही हो, यही बताएको छ। अब अनेकौँ योग छन् भगवद् गीतामा, साङ्ख्य योग छ अनि कर्मयोग पनि बताउनु भएको छ। हेर्नुहोस्, तेस्रो योग अध्यायमा गएर कर्मयोग छ। कर्मयोग चाहिँ गहना कर्मणो गति भनेको छ। कर्मलाई चाहिँ हामीले छोड्न हुँदैन, बुझ्नुभयो? जस्तासुकै महापुरुषहरूले पनि कर्मलाई छोड्नु भएको हुँदैन, कर्म छुट्ने हो। मैले कुरो बुझिसकेँ, मलाई सबै कुरो थाहा भइसक्यो भनेर कर्म छोड्यो भने दोष लाग्छ। त्यही भएर कर्मलाई बुझेर, कर्मको गतिलाई बुझेर अनि कर्म गर्यो भने हामीले गरेका कर्मबाट पाप पुण्य बन्दैन। जेसुकै गरौँ हामी, हेर्नुहोस् त, बोलेर होस्, मनले सोचेर होस्, शरीरले होस्, जेसुकै गरौँ हामीबाट कर्म भइराखेको छ। हामीले भन्छौँ नि, म आँखा चिम्ल्याएको छु, म थिर छु, म योगमा छु भन्छौँ, तर मनमा कुरा उठुन्जेल पनि काम भइराखेको हुन्छ। मनमा सोचेको कुराको पनि पाप पुण्य बन्छ। हेर्नुहोस्, राम्रो सोचौँ या नराम्रो सोचौँ, राम्रो सोच्यो पुण्य बन्यो, नराम्रो सोच्यो पाप बन्यो। त्यही फल भोग्न फेरि जन्म लिनु पर्यो, फेरि 84 लाख कति जुनी घुम्नु पर्यो। त्यही भएर हामीले गरेका कर्मबाट पाप पुण्य नबनुन्जेलसम्म कर्म गरिराख्नु पर्यो। पाप पुण्य हुन दिन भएन। जबसम्म आत्मतत्त्वलाई चिनेन तबसम्म पाप पुण्य बनिराख्छ। हामी यो स्थितिमा पुग्नको लागि हाम्रो यो जीवन हो। दुनियाँले जेसुकै भनुन्, यसो गरौँ उसो गरौँ होइन, तर हामी कुन स्थितिमा पुग्नु पर्यो? हामीले गरेका जुनसुकै कर्मबाट हामी भन्छौँ नि पुण्य चाहिँ धेरै भइदिए हुन्थ्यो भन्छौँ होइन। पुण्य धेरै भए पनि स्वर्ग पुग्ने हो। स्वर्ग पुगिसकेपछि स्वर्गमा नि देवतालाई त अहिलेसम्म सुख छैन, हेर्नुहोस्, त्यो दैत्यसँग लडाइँ गर्नुपर्छ। पुण्य समाप्ति भइसकेपछि फेरि पृथ्वी तलमा आउनुपर्छ। त्यही भएर स्वर्गको चाहना पनि नराख्ने, फलको आशा नराखिकन कर्म गर्ने। कर्म सन्यास योग, सन्यास योग, आत्मसंयोग योग, अनेकौँ योग छ होइन यो भगवद् गीतामा। यो सकिन्छ भने हजुरहरूले यो विष्णु सहस्रनाम त बानी नै लगाइसक्यो, यो अब गीता पनि सुन्ने बानी हामी, किनभने अब सधैँ सत्सङ्गमा आइसक्यौँ नि, यो त हाम्रो कथा मात्रै होइन। हेर्नुहोस्, सत्सङ्गमा हामी सत्सङ्गी भइएन भनेदेखि हाम्रो व्यवहारमा परिवर्तन पनि आउँदैन। व्यवहारमा परिवर्तन आउनु पर्यो, एउटै कुरो किन नहोस्, धेरै सबै अब यो बताइ साध्य हामीले पनि बताएर साध्य पनि लाग्दैन, हजुरहरूले सुनेर साध्य पनि लाग्ने छैन। महाभारतका कथाहरूमा यति छ, तर जति नै सुने पनि, जे जे सुने पनि हामीले प्रत्येक दिनमा एउटा एउटा व्यवहारलाई चाहिँ हामीले उतार्दै जाने। आजबाट मैले कामलाई चाहिँ छोड्ने भन्ने सङ्कल्प गर्ने। आज एकादशी छ नि, अब आजबाट मैले अब काम छोड्ने भन्ने, क्रोध छोड्ने, लोभ छोड्ने, भात खान मात्रै छोड्ने होइन क्या व्रतको दिनमा, बुझ्नु हो? के छोड्ने? म आजबाट कहिले पनि कुराको आसक्ति राख्दिनँ, हे भगवान् हजुरको चरणारविन्दमा मेरो मन लागोस् भनेर भगवान्को अगाडि बसेर रुने। आज मेरो मन हे भगवान्, किनभने हाम्रो सर्वस्व भगवान् मात्रै हो, अरू होइन। हजुरको चरणारविन्दमा मेरो मन कहिले नटुटोस् भनेर भगवान्को सामुन्नेमा बसेर रुने। पहिला म काम छोड्ने, आजबाट क्रोध छोड्छु, लोभ छोड्छु, मोह छोड्छु, मद छोड्छु, मत्सर छोड्छु, सबै कुरा त्याग्छु। एउटा बानी छ हामीलाई, हेर्नु, सामान्य पान सुपारी खाने बानी लागिराखेको छ भने त लुकेर खाने गरेको छ होइन। सबै कुरो छोडेर भगवान्को शरणमा जान पनि एउटा भगवान्को कृपा नै चाहिन्छ, गुरुको कृपा चाहिन्छ। भगवान्को शरणमा नगइकन के भनेको छ? सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज भनेको छ। सबै तिमीले धर्म गरे भनिराखेका छौ, यो जीवात्मा अधर्म भइराखेको छ। त्यही भएर तिमीले जानेको धर्मलाई छाडेर मेरै शरणमा आऊ। हामीले भगवान्को शरणमा परिसकेपछि हाम्रो जिम्मा चाहिँ भगवान्ले लिनुहुन्छ। जबसम्म हामीले पूर्ण रूपले भगवान्मा समर्पित भएका हुँदैनौँ, तबसम्म भगवान्ले हेर्नुहुन्न। सब सर्वस्व भगवान नै हो भनेर लागेको व्यक्तिलाई चाहिँ रक्षा गर्ने भनेको भगवान मात्रै हो। त्यसै कारणले गर्दा भगवत गीता यस्तो महान ग्रन्थ छ, हेर्नुहोस्। सकिन्छ अहिले त के गाह्रो छ र, यो एउटा चाहिँ गीता सकिन्छ खल्तीमै बोकेर हिँड्ने, सकिन्छ भने धेरै पनि पर्दैन, 25-30 रुपियाँ 100 रुपियाँ कति पर्छ, एकछिन पनि नछोड्ने, साथमै बोकेर हिँड्ने, राति सुत्दा नि सिरानमै होस्, हाम्रो मृत्यु कहाँ हुन्छ ठेगान छैन, एउटा गीता लिएर कहाँ बाटातिर मरियो भने पनि कल्याण त हुन्छ। हेर्नुहोस्, यो एउटा गीता चाहिँ मैले आज गीता जयन्तीमा भने हजुरहरूलाई, साथमै जहाँ जाँदा पनि एउटा खल्तीमा चाहिँ नटुटोस्, किन भगवान्को नाम छ, विष्णु सहस्रनाम पनि छ। सकिन्छ दिनमा एक अध्याय पाठ पनि गर्ने, नसके पूजा गर्ने। अहिले त सबैको हातमा मोबाइल छ, पाठ सुन्ने सँगसँगै अभ्यास गर्ने पनि कस्ता कस्ता महापुरुषहरूको सत्सङ्ग आउँछ हेर्नुहोस्, मोबाइलमा सुन्ने, यो अभ्यास गर्नुहोला भन्दै अब म पाठतिर प्रवेश गर्नेछु। बोली भागवत भगवानको, महाभारत भगवानको। ओम। अथ महाभारतं लोकपाल सभाख्यान पर्वः सप्तमोऽध्याय। नारद उवाच। शक्रस्य तु सभा दिव्या भासुरा कर्म निर्मिता स्वयं शक्रेण कौरव्य निर्जितार्कसमप्रभा विस्तीर्णा योजन शतं शतमध्यर्धमायता वैहायसी कामगमा पञ्चयोजनमुश्रिता जरासुकक्लमापेता निरधङ्का शिवा शुभा वेश्मासनवती रम्या दिव्यपादवशोभिता। तस्यां देवेश्वरा पार्थ सभायां परमासने आस्ते सच महेन्द्राण्या स्त्रिया लक्ष्मण च भारतः। बिभ्रदवपुरनिर्देशं किरीटी लोहिताङ्गदा विरजोऽम्बरचित्रा माल्योरिर्कृतिद्युतिभिषः। तस्यामुपासते नित्यं महात्मानं शतक्रतुं मरुतः सर्वशो राजन् सर्वे च गृहमेधिनः। सिद्ध्या देवर्षयश्चैव साध्या देवगणास्तथा मरुत्वंश सहिता भास्वतो हेममालिना। एते सानुचराः सर्वे दिव्यरूपा स्वलङ्कृता उपासते महात्मानं देवराजमरिन्दमम्। तथा देवर्षयः सर्वे पार्थशक्रमुपासते अमलादुतपाप्मानो दीप्यमान इवाग्नयः। तेजस्विन सोमसुतो विशोका विगतज्वरा पराशर पर्वतश्च तथा सावर्णिगालवौ शङ्कर्ष लिखितश्चैव तथा सौऋषिरामुनि। दुर्वासा क्रोधनस्नेन तथा दीर्घतमा मुनि पवित्रपाणि सावर्णि याज्ञवल्क्योऽथ भालपिः। उद्दालक श्वेतकेतो ताण्ड्यो भाण्डयनिस्तथा हविष्मास गरिष्ठश्च हरिश्चन्द्रश्च पार्थिव। हृदयसोदर शाण्डिल्य पाराशर्य कृषिबल वातस्कन्ध विशाखश्च विधाता काल एव च। कराल दन्तत्वष्टा च विश्वकर्मा च तुम्बुरु अयोनिजायोनिश्च वायुभक्षाहुताशिनः। ईशानं सर्वलोकस्य वज्रिणं समुपासते। सहदेव सुनीतश्च बल्मिकश्च महातपा समीक सत्यवाक्चैव प्रचेता सत्यसङ्गर। वेदातिथिर्वामदेव पुलस्त्य पुलः क्रतुः मरुतश्च मरीचिश्च स्थाणुशास्त्र महातपा। कक्षिवान् गौतमस्ताक्ष तथा वैश्वानरो मुनि षडर्तो कवसो धूमो रैभ्यो नलपरावशो। स्यात्यत्र्यो जरत्कारु कहोला कश्यपस्तथा विभाण्डकर्ष शृङ्गौ च उन्मुखो विमुखस्तथा। मुनिकालकभिक्षीया शास्त्रव्योथ हिरण्मया संवरतो देवभ्यश्च विश्वक्सेनश्च वीर्यवान्। कण्वकात्यायनो राजा गर्ग कौशिक एव च दिव्यापस्तथो सत्य श्रद्धा मेधा सरस्वती। अर्थो धर्मश्च कामश्च विद्युस्तश्चैव पाण्डवः। जलवाहस्तथा मेघा वायवश्च नित्नवः प्राचीदिग्यज्ञवाहश्च पावका 27। अग्निसोमो तथेन्द्राग्निमित्रश्च सवितर्यमा भगो विश्वसात्यश्च गुरुशुक्रस्तथैव च। विश्वावसो चित्रसेन सुमनस्तरुणस्तथा यज्ञश्च दक्षिणाश्चैवं गृहस्थारश्च भारत। यज्ञवासै मन्त्रा सर्वे तत्र समासते।
तत्रैवाप्सरसो राजन् गन्धर्वाश्च मनोरमा नृत्यवादित्रगीतैश्चायश्चैव विधैरपि रमयन्ति वस्नृपते देवराजं शतक्रतुं। स्तुतिभिर्मङ्गलैश्चैव स्तुवन्तः कर्मभिस्तथा विक्रमाश्चैव महात्मानं बलवृत्रनिषूदनं। ब्रह्मराजर्षयश्चैव सर्वे देवर्षयस्तथा विमानैर्विविधैर्दिव्यैर्दीप्यमाना इवाग्नयः। स्रग्विणो भूषिता सर्वे यान्ति चायन्ति चापरे बृहस्पति च शुक्रश्च नित्यमास्तामि तत्र वै। एते चान्ये च बहवो महात्मानो यथा व्रता विमानैश्चन्द्रसाङ्काशैः सोमवत् प्रियदर्शना। ब्रह्मः सदृशा राजन भृगु सप्तर्षयस्तथा। एष सभा मया राजन् दृष्टा पुष्करमालिनी शतक्रतुर्महाबाहो यं यामपि सभां शृणु, यं यामपि सभां शृणु। हरि ओम तत्सदिति श्री महाभारते सभा पर्वणि लोकासभाख्यान पर्वणि इन्द्रसभा वर्णनं नाम सप्तमो अध्याय। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सदे। लक्ष्मीनारायण भगवानको। ॐ मङ्गलम् ओंकार मङ्गलम्, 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 ॐ मङ्गलम् ओंकार मङ्गलम्। ॐ मङ्गलम् ओंकार मङ्गलम्, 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 ॐ मङ्गलम् ओंकार मङ्गलम्। ॐ मङ्गलम् ओंकार मङ्गलम्, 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 ॐ मङ्गलम् ओंकार मङ्गलम्। शिवमङ्गलम् ॐ विष्णुमङ्गलम्, शिवमङ्गलम् ॐ विष्णुमङ्गलम्, ॐ मङ्गलम् ओंकार मङ्गलम्, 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 ॐ मङ्गलम् ओंकार मङ्गलम्। लक्ष्मीनारायण भगवानको।
भारत भगवानको। अब कथा, महाभारतको कथा, नामै त महाभारत है। महाभारत भनेपछि सकियो। यो महाभारतमा नभएको कथा काहीँ पनि छैन। यो सबै विस्तारपूर्वक अहिलेसम्म त हामीले एउटा पनि श्लोक नबिराइकन यहाँ पुऱ्यायो। भर्खर सभा पर्व पुग्यो हैन, आदि पर्व सकेर अहिले सभा पर्वमा छौँ। सभा पर्वको पनि लोकपाल सभाख्यान पर्व भन्ने आज कथा छ। यो महाभारतलाई चाहिँ के भनेको छ भन्दा ऐतिहासिक ग्रन्थ। हामीलाई हाम्रो मानव जीवनमा सबैभन्दा पहिला बाल्य अवस्था आउँछ हैन। अनेक अवस्था पार गरेर त अहिले यहाँ आएछौँ। बाल्य अवस्थामा चाहिँ एकपटक आफ्ना बच्चाहरूलाई, आफ्नो सन्ततिलाई महाभारत सुनाउनु रे। महाभारतको कथा सुनिसकेपछि यहाँ सबै कुरो, राजधर्म के हो, त्रिधर्म के हो, मोक्ष धर्म के हो, सारा बेली विस्तार चाहिँ यसैभित्र छ। बालक अवस्थामा पढ्नुपर्ने भनेको महाभारत हो। सकिन्छ अहिले त होइन, नेपालीमा पनि पाइन्छन्। मजाले आफ्नो बच्चाहरूलाई बेला भएको छैन अलि भनेर 16 वर्षसम्म चम्चाले मात्रै भात खुवाएर बच्चालाई के फाइदा छ र हेर्नु त। बच्चैदेखि हो संस्कार दिने भनेको। बच्चादेखि नै हामीले यदि यो कथा सुनाउने बानी लाग्यो भने अस्ट्रेलिया अमेरिका गए पनि हो मेरो बाबा आमाले यो कथा सुनाउनु भएको थियो भन्ने त्यो संस्कार बस्छ। अनि जब बालक युवा अवस्थामा पुग्छ अनि के पढ्ने, रामायणतिर लाग्ने। रामायण युवा अवस्थामा पुगिसकेपछि भगवान रामले कस्ता कस्ता लीलाहरू गर्नुभयो त्यो रामायण सुन्ने। अब जब वृद्ध अवस्था हामी हुन्छौँ अनि के सुन्ने, भागवत। बार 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 के सुन्ने, भागवत। यी तिनवटा नियम बताएको छ। बच्चामा महाभारत, जवानीमा रामायण, वृद्ध अवस्था भइसकेपछि भागवत कथा। निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकः। हामी भन्छौँ नि भागवत यी कथाहरू त पोहोर सुन्या हुँदै हो, अब किन सुन्नु पर्यो, एक फेरि सुन्या त छँदैछ नि भनेर त्यो छोड्ने होइन। हामीले के बिहान भात खाएर बेलुका खाना छोडेका छौँ त? बिहान खाछौँ, ल जन्मेदेखि अहिलेसम्मको खाएको हिसाब गर्ने हो भने त्यो चामलको बोराले थिचेर मरौँ न तै पनि आनै हो। ल मर्या बेला तुलसीको मुठा पनि मुख आनै गरेर राख्ने हो, तुलसी होइन मुख आ गरेर मर्ने त हो नि तुलसीको मुठा। अगा हुन्छौँ हामी कहिले? जसरी हाम्रो मानव जीवनमा भोजनको आवश्यकता छ, हामी कहिले अगाउँदैनौँ भोजनबाट, त्योभन्दा पनि बढी चाहिँ भजनको आवश्यकता छ, भगवानको कथा सुन्नको लागि आवश्यकता छ। त्यही भएर त भनिन्छ मुहुरहो रसिका भुवि भावुकः भनेको छ भागवतजीमा। बार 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 जति सुनौ सुनौ, जति पटक सुनौ, हजारै पटक किन नहोस्, श्वास श्वासमा भागवत कथा हर समय, हाम्रो मुक्ति नहुन्जेलसम्म, हाम्रो मुक्ति पर्यन्तसम्म भागवत कथा बार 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 सुन्नु पर्छ। त्यही भएर हर समय भागवत कथा, यो सत्सङ्ग कथा, यो महाभारत पनि भागवतका कथा नि यहीँबाट त लगेको छ नि होइन। त्यही भएर कथा भनिन्छ। कथाले चाहिँ के गर्छ हामीलाई भने सुन्नुहोस् है, कथा फकाउँछ। वेदले चाहिँ आदेश दिन्छ, पुराणले चाहिँ फकाउँछ। वेदले चाहिँ यो गर्नुहोस् भनेर आदेशै दिने हो, पुराणले चाहिँ ललाइ फकाइ गरेर घुमाइ फिराइ गरेर तिमी यो बाटो हिँड, यसरी हिँड भनेर नाना थरीका यी कथाहरू ल्याएर अनेकौँ राजाहरूका कथा, अनेकौँ कल्पका कथा, अनेकौँ मन्वन्तरका कथा यी किन ल्याएको भन्दा त्यो बच्चाहरूलाई साना साना ती गुडियाहरू ल्याएर फकाएर पनि त्यो रुनको लागि जे सुने पनि नराम्रो त काम गर्दैन नि त। कथा सुने पनि कथाले मुक्ति नै चाहिँ त दिँदैन, चित्त शुद्धि चाहिँ गराउँछ। सत्सङ्ग र वेदान्त नबुझिकन मुक्ति चाहिँ हुँदैन। तर कथाले के गराउँछ भन्दा यी राजाहरूका यी अनेकौँ कथाहरूले चाहिँ हामीलाई चित्त शुद्धि गराउँदछ, नराम्रो बाटो हिँड्न चाहिँ रोक्छ।
चित्तशुद्धि त हुनु पर्यो नि। अनादिकालदेखिका मैला छन् हामीमा, यो मैलोले गर्दा परमात्माको दर्शन हुन पाएको छैन। हेर्नुहोस्, त्यसै कारणले गर्दा एउटी आमाले छोरोलाई निदा बेला उठाउनु पर्यो भने हे बाबु उठ भनेर ललाई फकाइ गरेर उठाए चाहिँ हामी मोह निद्रामा निदाएका अज्ञानी जीवात्मालाई यी कथाले भ्युजाउनुहुन्छ। हामी यो मोहमा नसुत भने हामी सुत्या त छैनौँ, कहाँ सुत्या छौँ र भन्छौँ। अहिलेसम्म कुरो नबुझुन्जेलसम्म पनि हाम्रो शास्त्रले त तिमी सुतेकै छौ भनेको छ। अहिले पनि निदाएकै छौँ हामी। हामीले जति बेलासम्म कुरो बुझ्दैनौँ, ब्रह्मलाई चिनेर त्यहाँ थित हुँदैन, अहिले पनि निदाएकै छौँ हामी। त्यसै कारणले गर्दा हर समय हामीले के चिन्तन गर्ने त भन्दा तत्त्व चिन्तन, आत्मचिन्तन, परमात्मा चिन्तन गर्ने। अब यहाँ यो प्रसङ्ग चाहिँ केमा पुगेको छ भन्दा नारदजी र युधिष्ठिर महाराजजीको संवाद छ, वैशम्पायन र जन्मेजयको संवाद छ। यो पर्वमा नारदजीले यहाँ बताउन लाग्नुभयो युधिष्ठिर महाराजजीलाई। कथयिष्ये सभां, यहाँ बताउँदै हुनुहुन्छ, शक्रस्य तु सभा दिव्या भास्वरा कर्म निर्मिता स्वयं शक्रेण कौरव्य निर्जितार्क समप्रभः। यो अध्यायमा इन्द्रको सभाको वर्णन छ। इन्द्रको सभाका वर्णन। अब इन्द्रको तेजमय दिव्य सभा चाहिँ कस्तो थियो रे त भन्दा सूर्यको देदीप्यमान तेज समान। अब इन्द्रको सभा भनेपछि बखान गर्ने बित्तिकै होइन, अब सूर्यको देदीप्यमान प्रकाश समान विश्वकर्माले प्रयत्नपूर्वक निर्माण गरेको त्यो दिव्य सभा थियो। स्वयं इन्द्रले नै सयौँ यज्ञ अनुष्ठान गरेर त्यसमा विजय पाउनु भएको थियो भन्नुभयो नारदजीले। विस्तीर्णा योजन शतं शतमध्यर्धमायता वैहायसी कामगमा पञ्चयोजनमुच्छ्रितः। त्यो सभाको लम्बाइ चाहिँ 150 लामो, चौडाइ चाहिँ 100 योजनको छ। आकाशमा विचरण गर्नेवाला के छ भन्दा यसको उचाइ चाहिँ 5 योजनको छ। अब यो सभाका वर्णन हेर्नुहोस्। यहाँ जरा शोक क्लता पेता निरतङ्का शिवा शुभा वेश्मासनवती रम्या दिव्यपादापशोभिता। त्यो सभामा न जीर्णता छ, इन्द्रको सभामा पनि बुढ्यौलीता छैन अरे। जीर्णता भनेको चाहिँ बुढ्यौली। हेर्नुहोस् के भनेको छ भने जरा दुःखम जन्म दुःखम जाया दुःखम पुनः पुनः अन्तकाले महादुःखम तस्मात् जागृहि जागृहि भनेको छ शास्त्रले। जरा भनेको बुढ्यौली दुःख हो। हजुरहरूलाई याद होला, हामीले हुन त कतिपल्ट बुढो भएर मरेर अहिले अब बुढो भएको छैन, हामीलाई अनुभव छैन होइन, बुढो हुने बुढाहरूलाई थाहा होला। बुढ्यौली नै दुःख हो अरे। जरा दुःखम जाया दुःखम जन्म दुःख, जन्म पनि दुःख हो। हेर्नुहोस्, हामीले अहिले पो भुलेका छौँ त, 84 लाख पटकसम्म आमाका गर्भमा यसरी त्यो साँगुरो किरा भए पनि फट्याङ्ग्रा भए पनि जे जे भयो हामी होइन, के के भयो होला। अहिले पनि यही मानव चोलामा 9 महिनासम्म आमाका गर्भमा यसरी हात जोडेर त्यो साँगुरो त्यो घर। हेर्नुहोस्, भगवान्को व्यवस्थालाई कसैले पनि त्यो टार्न सक्दैन। त्यो गर्भभित्र पनि कति राम्रो व्यवस्था छ, कहाँबाट खाने कसरी के गर्ने सबै एउटा घर व्यवस्था गराइदिएको छ। हेर्नुहोस्, जब 7 महिना पुग्छ बालकको चेतना पस्छ, चेतना पसेपछि उसलाई आमाले खाएका भोजनले पोल्न थाल्छ, छटपटिन थाल्छ। कति पीडा थियो होला त, हामीले त्यो बिर्स्यौँ कि बिर्सेनौँ त। हेर्नुहोस् त, आमाका गर्भमा बस्दाखेरि 2 महिनासम्म अनि के गर्यौँ, हे भगवान् म यहाँबाट बाहिर निस्कन पाएदेखि हजुरको चिन्तनदेखि बाहेक म अरू केही गर्ने छैन भनेर हामीले सङ्कल्प गरेर जन्म्या हौँ हामी सबै मानव। भगवान्को हजुरदेखि बाहेक हे भगवान् हाम्रो कोही छैन, मलाई यहाँबाट निस्किएपछि म हजुरको बालक यसरी बसेको हुन्छ नि गर्भमा, हात जोड्छ। हेर्नुहोस्, भागवतको तृतीय स्कन्धमा गर्भस्तुति आउँछ, के गर्छ, हात जोड्छ। हामी सबै यही रूपले जन्म्या हौँ। जब जन्मन्छौँ अनि के गर्छौँ, भूमिमा पर्छौँ, च्या गरेर रोयौँ हामी सबै रोको हो। किन रोको त भन्दा अब म भवसागरमा डुबेँ फसेँ, मेरो कसरी उद्धार होला भनेर हामी त रोयौँ। वरिपरिका छर छिमेक कुल कुटुम्ब बन्धु बान्धव चाहिँ सबै हाँसे, फलाना छोरो जन्मियो, फलाना छोरी जन्मियो, हाम्रो कष्ट कसले बुझेर।
त्यो बेलाको कष्ट हेर्नु त, जन्म पनि दुःख हो। अब त्यो बालकलाई हेर्नुहोस्, कतिखेर भोक लागेको हुन्छ, आमाले कतिखेर खुवाइदिने हो। त्यो बालपन पनि दुःखै छ। एउटा त्यो बालकले उभिनु पर्यो भने कति ठाउँमा घाउचोट लगाउँछ, उभिन्छ फेरि लड्छ, फेरि उभिन्छ फेरि लड्छ, खान जान्दैन, लाउन जान्दैन, हिँड्न जान्दैन, बोल्न जान्दैन, कति कष्ट छ बालपन हेर्नुहोस्। हामीलाई पनि लाग्छ बालक कति सुखी छ, उसैलाई हामीले भोगेरै आएको होइन। बालकपन पनि दुःखै छ। अब जवानी हुन्छ, फेरि अर्को दुःख आइलाग्यो, अब फेरि बिहाबारी गऱ्यो, घरजम गऱ्यो, फेरि दुःखै आइलाग्यो, फेरि अर्को वृद्धपन आयो। सुख कहिले छ? त्यही भएर जन्म दुःखम, जन्म दुःख हो। शास्त्रले के भन्छ भने दुःखको कारण भनेको यो शरीर हो। हामीले चाहिँ फलानाले गर्दा मैले दुःख पाएँ भन्छौँ, अर्कोलाई दोष दिन्छौँ। हाम्रो दुःखको कारण हामी स्वयं आफै हो, यो शरीर हो। कसैले हामीलाई न त सुख दिन्छ न त दुःख दिन्छ। सुख दुःखको स्वयं कारण भनेको हामी आफै हो। शरीर धारण गर्नु नै दुःखको कारण हो। भगवान्ले सम्म शरीर धारण गरेर रामले कति दुःख पाउनुभयो, कृष्णले कति दुःख पाउनुभयो। मानव शरीर धारण गरेपछि दुःखको कारण भनेको शरीर रे। यो शरीरको कारण भनेको शुभ र अशुभ कर्म, यो दुईटा मिलेर यो शरीर बन्छ। शुभ र अशुभ कर्मको कारण चाहिँ धर्म र अधर्म, धर्म र अधर्मको कारण राग र द्वेष, राग र द्वेषको कारण शुभन अध्यास अशुभन अध्यास, त्योभन्दा पनि त्यसको पनि कारण चाहिँ अज्ञान हो। र दुःखको कारण के रहेछ? अज्ञान। बुझ्नुभयो? दुःखको कारण के रहेछ? अज्ञान। अज्ञान भनेको थाहा नपाउनु, म को हो भन्ने थाहै छैन। है फलानु यस्तो भन्यो, कसो गफ गरे ऊ चाहिँ उतो भन्यो, आफू चाहिँ को थाहै छैन होइन, ऊ त्यस्तो ऊ त्यस्तो ऊ यस्तो ऊ यस्तो, जुन बुझ्नु जरुरत छैन। म आफू को हुँ, म किन आएँ? एउटा भजन छ नि, म कसको हुँ कसको लागि किन यहाँ आएँ, सारा तत्त्व नबुझ्दा पो अति कष्ट पाएँ, विषयको लालचमा फौतारिँदै आएँ। होइन, हामी भएकै यही हो। प्रभुकै हुँ म, प्रभुमै समर्पण। म कसको हुँ, किन आएँ, के को लागि आएँ? अब हामीले सोच्ने यति हो, कहाँ थियो बासाघीमा को थिए, कसो हुँदा यो पिँजडो लिँदो भए, जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। हेर त, यस्ता यस्तो कविता छ। म कहाँ थिएँ, कहाँ जानु छ थाहा छैन। अहिले योभन्दा एक मिनट पछाडिको केही पत्तो छैन हामीले, एक सेकेन्ड पछाडिको हाम्रो चाहिँ होइन, 60-80 वर्षसम्मको कल्पना गरेर यसो गरौँला उसो गरौँला यता गरौँला यता गरौँला पो होला, त्यो समय होला नहोला। त्यही भएर हामीले के हर समय के गर्ने भन्दा अब मेरो लक्ष्य भनेको मेरो जन्म अब नबिग्रियोस्। हर समय हामीले यही मात्रै चिन्तन गर्ने कि हे भगवान् मेरो जन्म नबिग्रियोस्, अब मेरो शरीर हजुरको चिन्तन नगरिकन छुट्यो भने फेरि बस्यो, फेरि जन्म लियो, फेरि घुम्नु पर्यो, फेरि कति ठाउँ के के हुनुपर्ने हो, फेरि 84 लाख, फेरि यही जन्म त नहोला। त्यही भएर भनिन्छ जन्म दुःखम जरा दुःखम। मान्छे फेरि हेर्नुहोस् यस्तो छ, बुढो हुन नि चाहँदैन, मर्न नि चाहँदैन, यो दुइटै कुरो चाहिएको छैन छ त। न त बुढ्यौली चाहिएको छ, न मर्न मन छ। हेर्नुहोस् त, मर्ने बेला सम्झा छ त कस्तो हालतले मरिएला, न महिनौ दिन थलिने हो, शरीरको भरोसा छैन, स्याहार स्याहार गर्ने होला नहोला होइन, कस्तो हालत होला त सोच छ त हाम्रो दिमागमै छैन, होसै छैन। हेर्नु त कतिसम्म बेहोसी भएको छौँ हामी। अब न बुढ्यौली न होला न अहिले, मर्नु त निश्चित छ। त्यही भएर मर्नको लागि चाहिँ हामीले तयारी गर्नु पर्यो। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारे जना श्मशाने देहस्थितायां परलोकमार्गे कर्मानुगो गच्छति जीवैका। जतिसुकै अहिले हेर्नुहोस् न, यत्रो हाम्रो यहाँ सत्सङ्ग भएको छ, कथा भइराखेको छ नियमित सोमबारमा। भाग्य नभएर होला यहाँ सबैजना आउनु भएको छैन होइन, यहाँ लेख्नु नै पर्छ। घर सुत्नु भयो होला, कति कति मोबाइल हेरेर भन्नुभयो होला, कहीँ के गरेर भन्नुभयो होला, यति नजिक छ मन्दिर, यत्रो धाम छ, यत्रो सत्सङ्ग छ, भगवान्ले ठग्नु भयो कि। हेर्नुहोस्, हामी मेरै भन्छौँ मेरै भन्छौँ, कति जमाउनु पर्यो, कति कमाउनु पर्यो, सबै लाने होइन। धनानि भूमौ पशवश्च गोष्ठे, ए जति कमाऊ जे जे गरौँ, हामी मर्ने बेला कमाएको जति धन जति। हेर्नुहोस्, यत्रो जग्गा जमिन छ मेरो कहाँ। हिजो पनि अस्ति मैले त्यहाँ रामकृष्ण मन्दिरमा एकजना बाले कसले भने 100 रोपनी जग्गा छ त्यसको बिचरा, हेर अब के गर्नु, 100 रोपनी भए के, 100 रोपनी भए के, हुँदैन भए के, लाने के छ। पुर्खौँदेखि हजुरबाउ जिजुबाउ बराजुले कमाएर पनि त्यहीँ राखेर त्यो जग्गा लए त त्यहीँ छ, नातिले पनि लगाएको छैन, पनातिले लगाएको छैन। धन जति कमायो त्यही छ, भूमि पनि त्यही छ। हामी पनि मेरो जग्गा भन्छौँ, उसले फलाना जग्गा मिच्छ अलिकति भन्यो, दाजुभाइ दाजुभाइमा झगडा गर्यो, बोलचाल हरायो, एउटा यत्रो अम्लो डुब्ने जग्गामा। हेर्नुहोस्, त्यही भएर सम्पत्ति धन सम्पत्ति सबै मेरो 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 भनेर बस्नु पनि बेकार छ। सबै त्यो हामी जाँदा केही पनि जाँदैन साथमा। नारी गृहद्वारी जना श्मशाने। अब मेरी बिहा गरेकी श्रीमती भनेर ए मेरी पत्नी, अहिले त धुमधाम हुन्छ नि होइन, मान्छेले बिहा गरे आउँछन्, माया प्रीति बसेर बिहा गर्छन्, मेरी भन्छन्, अनि फेरि 2-4 महिनापछि ठाकटुक हुन्छ, फेरि बिछोड गर्छन्, अर्को गर्छन्। अनि मर्ने बेला चाहिँ त्यही पनि जहाँ रुने भनेको दैलासम्म मात्रै मेरो बुढो मऱ्यो भनेर रुने हो। त्यो एउटा कथा छ कि दृष्टान्त हेर्नुहोस्। आफन्त कुल कुटुम्ब बन्धु बान्धव सबै भनेका धनका मात्रै मान्छे। एकजना गुरु हुनुहुँदो रहेछ, अनि उहाँको चेला पनि रहेछ। अनि गुरु र चेलाको चाहिँ संवाद भएछ। किनभने मैले यो कथालाई भन्दा सत्सङ्गलाई बुझाउनु मैले हजुरहरूलाई खोजिरहेको छु, किनभने वैराग पनि हुनुपर्छ है, कथाले मात्रै मुक्ति दिँदैन। अनि चेलाले गुरुलाई सोध्नु भएछ, हे गुरुदेव, हजुरको जस्तै भगवानमा भक्ति गर्नको लागि, हजुरको जस्तै भगवानमा मन लाग्नको लागि के गर्नु पर्ला भनेर चेलाले गुरुलाई सोधेछ। हेर्नुहोस् है, अब हामीलाई पनि भगवानमा मन लागोस् भन्ने त छ नि, छ कि छैन? अब त्यहाँ दुईतिरै हुन्छ त, संसारमा मन दिनेले भगवानमा मन दिन सक्दैन, भगवानमा मन लगाउनेले संसारपट्टि लगाउन सक्दैन। एउटा चाहिँ छोड्नुपर्छ, एउटा पाउनको लागि एउटा छोड्नुपर्छ। अनि गुरुले भन्नुभएछ, अब तिमीलाई साँच्चै अब कसरी मैले बताउने होइन, महापुरुषहरूले त धेरै साधना गरेर कुरो बुझेर सबै कुरो चटक्क छोड्या हुन्छ। अनि गुरुले भन्नुभएछ, बाबु तिमीलाई भगवानमा मन लाग्नु मन छ भने आजदेखिबाट परिवारलाई चटक्कै छोडिदेऊ, परिवारको मोहलाई चटक्कै छोडिदेऊ, अनि भगवानमा मन लाग्छ भन्नुभएछ। अनि उनले भनेछन्, गुरुदेव यो त म सक्दिनँ, किनकि मेरो श्रीमतीले मलाई यति माया गर्छिन्, मेरो छोराछोरीले यति माया गर्छन्, मेरा नाति नातिनाले यति माया मलाई गरेका छन्, मैले कसरी उनीहरूको मायालाई छोड्ने, म त्यो चाहिँ सक्दिनँ। अनि गुरुदेवले भन्नुभएछ, साँच्चै तिमीलाई परिवारले माया गरेकै हुन् त, साँच्चै वास्तविक माया गरे हुन् त भनेर म तिम्रो परिवारले तिम्रो कतिको माया गरेका रहेछन् म परीक्षण गरेर हेर्छु है त भन्नुभएछ गुरुदेवले। अब म तिमी यहाँ 7 दिन बस मेरो आश्रममा, म तिमीलाई एउटा योग सिकाउँछु, प्राणायामद्वारा श्वास रोक। श्वास रोकेपछि मान्छे बाहिरबाट हेर्दा मरे जस्तो हुन्छ, मर्न चाहिँ मरेको हुँदैन, चेतना हुन्छ। अनि तिमी घरमा गएर त्यो अभ्यास घरमा गएर हेर, अनि परिवार कस्ता रहेछन् अनि चिन्छौ भन्नुभएछ। 7 दिनसम्म प्राणायाम सिकाउनु भएछ, योग सिकाउनु भएछ। अनि त्यो श्वास रोक्नु विद्या सिकाउनु भएछ। जानुभएछ घरमा चेला गएर त्यही गर्नुभएछ। प्राणायाम गर्दा गर्दै शरीर त ढल्यो होइन, बाहिरबाट हेर्दा मान्छे मरे जस्तो, सारा परिवार छोरा छोरी कुल कुटुम्ब नाति नातिना पत्नी वा वा रोए, पति बित्नुभयो भनेर सारा रोए, मर्नु भएको चाहिँ थिएन, प्राण बाँकी छ, चेतना छ, उहाँलाई थाहा छ। सारा गाउँले जम्मा भए, सबै रोइराखेका छन्। अनि गुरु आउनुभएछ, उनी त्यो नियम गरे, उनी मरे जस्तो भए, गुरु त्यहीँ आइपुगे, सबै रोइराखेका छन्। सबैभन्दा पहिला पत्नीलाई सोधेछन्, किन रोइराखेकी, के भयो तिमीलाई? पत्नीले भने पति बित्नुभयो, मेरो श्रीमान बित्नुभयो, अब म के गर्ने होला भनेर डाको छोडेर रुन लाग्छ। अनि गुरुले भन्नुभएछ, तिमी साँच्चै पतिको लागि नै रोएकी छौ भने म एउटा शर्त राख्छु, तिमी यदि मर्छौ भने म पतिलाई बिउजाइदिन्छु, तिमी मर्न तयारी छौ? तिमी आफू मर्न ल पतिको लागि तिमी यति विधि रोएको छौ, प्राणै त्याग्न सक्छौ भने ल पतिलाई म बचाइदिन्छु, तिमी चाहिँ मर न त। उनले भनेछन्, होइन होइन गुरुदेव, यस्तो त कहाँ हुन्छ र, बरु म मेरो छोरा छन् नाति छन् यिनीहरूकै मुख हेरेर बाँचौँला, कहाँ मर्न त कहाँ सकिन्छ र भनेपछि साँच्चै पतिको लागि रोकिरहेछिन् त ती, पतिको लागि रोकिरहेछिन् त पत्नी, किन रोआ होला? बेकार हो क्या नि त रुनु है, पतिको लागि अगाडि नै मर्नै सक्छिन् त पत्नी, सक्दिनन्। सुनेछन् मेरो छोरा छन् नाति नातिनी यतिको राम्रो छन्, यिनीहरूकै मुख हेरेर बाँचौँला भने त्यो सुने पतिले। अब छोरालाई पनि सोधे, छोरालाई सोधेपछि बाबु तिमी किन रोइराखेका छौ हेर? छोराले भनेछन् मेरो पिताजी बित्नुभयो, आज सर्वस्व भयो। ल तिमीलाई आफ्नो पिताको यति माया लाग्छ भने तिमी पिताको सट्टा अहिले मर, पितालाई म बचाइदिन्छु। छोरोले भन्न थालेछ, होइन होइन गुरुदेव, बरु घाटतिर लैजाऊ, यस्तो कुरा अहिले नगर भनेर छिटो छिटो छोरो त बाँध्न पाइपुग्यो। भनेपछि परिवारको माया भनेको त्यो एकछिन ल एक दिन दुई दिन रोला अनि सम्झन्छ, सम्झँदैन। वास्तविक माया त्यो होइन। किन त्यसै कारणले गर्दा भनिन्छ नारी गृहद्वारे जनस। हामीले के को लागि माया गर्ने त भन्दा हामीले आफ्नो लागि आफैले माया गर्ने हो। हामीले माया के गर्ने, अरूलाई फेरि सबै छोराछोरी बन्धुबान्धव कुलकुटुम्बमा कोही होइन रहेछन् भनेर तिरस्कार गर्नु भने चाहिँ होइन है। सम्मान गर्ने, उनीहरूलाई आदर गर्ने, आफ्नो कर्तव्य गर्ने, तर मोह चाहिँ त्यता नराख्ने। मोह केमा राख्ने त? आफ्नो लागि के लिएर जाने हो त? जब हामी चितामा सुत्छौँ नि त्यतिखेर लाने जाने भनेको त हामी एक्लै त हो। ल हेर्नुहोस् त, त्यतिखेर ल कल्पनै गरौँ, एक दिन त हामी जस्तो प्रकारले भने जानु त छ। त्यो चितामा सुतेको बेलामा लिएर जाने कुरो चाहिँ के त? त्यो चितामा सुतेको बेलामा लिएर जाने कुरो चाहिँ हामीले ठिक्क पारेर राख्नु पर्यो, अनि मर्न डर लाग्दैन। त्यो ठिक पारेका छैनौँ भने डर लाग्छ मर्न, नत्र के को मर्न डर? हामीले सामग्री तयारी गरेका छौँ भने सामग्रीसहित हामी जाने भयो, मर्न डर पनि लाग्दैन। त्यस कारणले भगवानमा अखण्ड भक्ति लाग्नु छ भने हामीले के गर्नुपर्छ भन्दा मोहलाई चाहिँ त्याग्नु छ। परिवारलाई त्याग्नु भने होइन, यहाँ घरबार त्यागेर देवघाट जाँदैमा मुक्ति हुने हो र? पहेँलो लुगा लाएर म जोगी भएँ भन्दैमा जोगी हुँदैन। मोहलाई त्याग्नु पर्यो, आफूभित्रको इच्छालाई त्याग्नु पर्यो, वासनालाई त्याग्नु पर्यो, कामनालाई त्याग्नु पर्यो। सबभन्दा ठुलो धर्म भनेको नै त्यही हो। त्यसैले जीर्णता भनेको दुःख, शोक, चिन्ता पनि यही छ। जरा शोक क्लमापेता निरतङ्का शिवा शुभा वेश्मासनवती रम्या दिव्य पादपशोभिता। जरा पनि छैन रे त्यो इन्द्रका सभामा, शोक पनि छैन रे, दुःख पनि छैन। भगवानको धाममा त्यो केही पनि छैन, न शोक छ, न दुःख छ, न थकावट छ, न भय नै छ। हामीलाई डर हर कुरामा छ कि छैन त? जति बेलासम्म भगवानलाई चिन्दैनौँ, भगवानको भक्ति गर्न सक्दैनौँ, हामीलाई लाग्छ के भने ओहो फलानु कति तीर्थ गइसक्यो, म जान पाइनँ, होइन, मेरो आर्थिकले मिलेन, मेरो वातावरण मिलेन भनेर दुखी हुन्छौँ, होइन। ओहो फलानुले कतिवटा सप्ताह लगाइसक्यो, मैले लगाउन सकेका छैन, त्यसै दुखी हुन्छौँ। ए फलानु ठाउँमा कति रमाइलो छ, हाम्रो यहाँ छैन, त्यसै दुखी हुन्छौँ। हर कुरामा जति बेलासम्म हामी भगवानको होइँदैन, सर्वान वस्तु भयान्वितं भुवि नृणाम शम्भो पदम निर्भयम भनेको छ। जति बेलासम्म हामीले अर्को अरू अरू देखिराख्छौँ त्यति बेलासम्म हामीमा भय नै हुन्छ, डर नै हुन्छ। धेरै भोग गरौँ, धेरै खाउँ, होइन, खाएर कोही अगाएको छ त? मान्छे हेर्नुहोस् केही कुराबाट नै सन्तोषी छैन, खानु जति कुरो पनि खाइसक्यो, बजारमा निस्केका चिज केही बाँकी राखेका छैन, मिठो नमिठो संसार कुरो खाइसक्यो तैपनि ऊ अगाह छैन, सन्तुष्ट छैन। लाउनु जति कुरो लाइसक्यो तैपनि सन्तुष्ट छैन, हिँड्नु जति पनि ठाउँमा गइसक्यो तैपनि सन्तोष छैन। कारण के त भन्दा जुन कुरोमा सन्तोष छ त्यतापट्टि नलागेर हो। जहाँ सन्तोष छ कि छैन, मान्छेले खान केही बाँकी राखे होला, अहिले लाउन केही बाँकी राखेको छ, जान कहीँ बाँकी राखेको छ, तैपनि मान्छे सुखी किन नभए त भन्दा जहाँ सुख छ त्यहाँ नखोजेर। सुख जहाँ छ, सुख रूप भनेको त स्वयं आफै हो। सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमं वा विन्देत भूयास्तत एव दुःखं यदत्र युक्तं भगवन् वदेन्न। मान्छेले कर्म गर्छ सुख पाउन, हामीलाई हर कुराबाट चाहिए सुखै त हो नि होइन र? कथा सुने पनि मलाई सुख मिलोस् भनेर हो होइन, तीर्थ गएको पनि मलाई सुखै मिलोस् भनेर हो, व्रत गरेको पनि मलाई सुख मिलोस्, चाहिए सुखै हो। तर सुख किन नमिल्या त भन्दा सुख खोजेको ठाउँ मिलेन। आनन्द रूप सच्चिदानन्द परमात्मा भगवान स्वयं आफै हुनुहुन्छ, भगवानलाई नचिनेर दुःख भएको हो। त्यसै कारणले गर्दा भय भनेको सबै कुरामा भय छ। भोग्यो भने धेरै भोग गर्यो खायो रोग लाग्ला भन्ने डर, कुल एकचोटि भयो भने ठुलो कुलमा जन्मिया छ भने तल गिरौला भन्ने डर होइन, जवानी छौँ बुढो भइएला भन्ने डर, धेरै धन सम्पत्ति छ राजाले कर लेला भन्ने डर होइन, काय कृतान्तात भयौँ भनेको छ, शरीर छ बुढो होला भन्ने डर। त्यस भएर सर्वान वस्तु भयान्वितं भुवि नृणाम शम्भो पदम निर्भयम भनेको छ। भगवानको चरणमा पर्नुदेखि बाहेक अरू निर्भय हुने उपाय अरू छैन। जहाँसुकै डरै डर छ, द्वैत देखुन्जेलसम्म हामीमा डरै हुन्छ होइन, आफू छुट्टो भगवान अलग हुनुन्जेलसम्म पनि हामीमा डरै हुन्छ। जब परमात्मालाई चिनिसकेपछि ऊ परमात्माको रूप हो, दोस्रो हुँदैन, भय हरायो। दोस्रो छन्जेल डर हुने त हो नि, जब दोस्रो हट्यो अनि के हुन्छ, भय रहँदैन भनेको छ नि त। द्वितीयं वै भवं भवति भयं भवति भनेको छ भागवतजीमा पनि। सुखदेवले भगवान परीक्षितलाई कथा सुनाउनु भयो। कथा सुनाइसकेपछि अन्त्यमा चाहिँ के गर्नुभयो भन्दा अन्तिम उपदेश बताउनु भयो। मर्न आँटेको बेला सुनेको कथा हो नि त भागवत त होइन, कालले गति मुखमा परिसकेपछि अनि त्यो कथा सुनाउनु भयो, सुनाउनु भयो, सुनाउनु भयो। अन्त्यकालमा चाहिँ के गर्नुभयो, मर्दछु भन्ने पशु बुद्धि अब छोड्नुहोस् मरेनुहुन्न कभै। मर्छु भन्ने पशु बुद्धिलाई त्याग। हामीलाई त डर छ नि होइन, मरिन्छ ओहो मरिएला भन्ने डर अझै छ कि छैन त? मर्छु भन्ने डर छ। जति बेलासम्म त्यो डर हुन्छ त्यति बेलासम्म भगवानको भक्ति हुन सक्दैन। भगवानमा भक्ति गर्नेमा डर हुँदैन। अनि के भन्नुभयो भन्दा घडा फुटेमा घटा आकाश मिल्दछ। के भनेको छ? घडा फुटेमा घटा आकाश मिल्दछ, आकाश बिच गई भनेको छ। हाम्रो यो रुखको उम्रनु बढ्नु र पाक्नु फल्नु र नासिनु घटनाको देख्ने साक्षी त्यस रुखदेखि निश्चय अर्कै हुन्छ हो। एउटा रुखको सानो बिरुवा अलि हुर्क्यो, बढ्यो, फल्यो, पाक्यो, नास्यो, हेर्ने वस्तु व्यक्ति छुट्टै छ। हाम्रो पनि यो शरीर जन्म्यो, बढ्यो, हुर्क्यो, बुढो भयो, मर्यो, हेर्ने अर्को साक्षी छुट्टै छ। त्यो आत्मालाई चिनिसकेपछि अब यो शरीर र आत्मासँगको सम्बन्ध, यो शरीर त वास्तवमा एउटा उपाधि मात्रै त हो। उपाधि हो भनेर पत्याउन सक्नु पर्यो। वास्तवमा यो धेरै जान्नु भनेकै होइन शास्त्रले। यो शरीर वास्तवमा उपाधि मात्रै हो भनेर बुझेको व्यक्तिलाई यो शरीरको मोहले छुँदैन। कुनै राग द्वेषले, यो शरीर भनेको त एउटा उपाधि नै हो। आत्मा त न नासिन्छ, न मर्छ, न जन्मन्छ त। त्यसै कारणले गर्दा हामीले केमा प्रेम गर्नुपर्छ त भन्दा प्रेम गर्ने भनेको कहिले पनि नाश नहुने कुरामा प्रेम गर्ने। नाश हुने कुरामा प्रेम गरेर त दुःखै हुन्छ। यो शरीरमा माया गरेर बसिरहेको हुन्छौँ, रोग लाग्छ, कष्ट हुन्छ, अनेक दुःख आइलाग्छ। त्यो शरीरलाई माया राख्ने होइन, के गर्ने, यसको सुरक्षा गर्ने हो। तर मोह चाहिँ आत्मामा, शरीरलाई चलाउने आत्मामा राख्नु भनेको छ। त्यही भएर भय हटाउनको लागि।
भगवानमा प्रेम भनेको छ। हेर्नुहोस्, तस्यां देवसुरः पार्थ सभायां परमासने आस्ते सस्य महेन्द्राण्यां श्रिया लक्ष्म्या च भारत। अब त्यो इन्द्र सभामा को को थियो र त भन्दा सर्वश्रेष्ठ सिंहासन पनि थियो अरे। अब यो कथामा जाउँ। देवराज इन्द्र चाहिँ शोभायमान भएर त्यो सभामा बस्नु भएको छ। यो इन्द्रको सभाको वर्णन छ यो अध्यायमा। त्यसपछि लक्ष्मी समान भएर चाहिँ इन्द्राणी पनि इन्द्रका साथमा विराजमान हुनुहुन्छ। दिव्य सभाको वर्णन छ यहाँ। बिभ्रत वपुर निर्देशं किरीटी लोहिताङ्गदः विरजम्बर चित्रा माल्यो रिरिकृतिभिः सह। त्यो समय अवर्णनीय, स्वर्गको त्यो इन्द्रको सभा भनेको अवर्णनीय छ अरे, वर्णन गर्न सक्ने अवस्था छैन। त्यहाँ देवराज इन्द्र के गरेका छन् त भन्दा किरीटी लगाएका छन्, हातमा बाजु बन्द लगाएका छन्, विचित्र प्रकारका माला लगाएका छन्, विभिन्न प्रकारका कान्तियुक्त सुशोभायमान श्रृङ्गार गरेर देवराज इन्द्र त्यो सभामा बस्नु भएको छ। निद्रा त आएको छ कि छैन भन्नु है। सियावर रामचन्द्रको जय, कृष्ण कन्हैया लालको जय। त्यसपछि तस्यामुपासते नित्यं महात्मान शतक्रतुं मरुत सर्वसो राजन सर्वं स गृहमेदिनां। त्यो दिव्य सभामा मरुदगण गृहवासी देवताहरू पनि यज्ञ अनुष्ठान पूर्ण गर्नेवाला सारा देवताहरू पनि त्यहाँ विराजमान छन्। सिद्ध पनि छन्, देवर्षि पनि छन्, साध्यगण पनि छन्, मरुदगण पनि छन्, विभिन्न प्रकारका मालाहरू लिएर। अब यो सभाको वर्णन हेर्नुहोस्, इन्द्रको सभाको वर्णन। त्यसपछि त्यहाँ सारा देवताहरू बसेर देवराज इन्द्रको उपासना गरेथे। त्यसरी कस्ता कस्ता भन्दा तेजस्विन सोमसुतो विशोका विगत ज्वर, देवर्षिगण तेजस्वी सोमयाग गर्नेवाला सारा ऋषिगणहरू पनि त्यहाँ इन्द्रको सेवामा थिए, इन्द्रको उपासना गर्थे। पराशर आदि ऋषि होइन, पराशर महान ऋषि हेर्नुहोस्, व्यासका पिताजी, पर्वत छन्, सावर्णी छन्, गालव छन्, शङ्ख छन्। अब यहाँ सारा ऋषिहरूको नाम छ यहाँ हेर्नुहोस्। यो ऋषिको नाम लिनु भनेको छ हेर्नुहोस् है। ऋषि किन त भने हामीले जसको नाम लिन्छौँ, हामीलाई चाहिँ के लाग्छ भने अहिले हिजोआज यो कलिकालमा चाहिँ कसलाई चाहिँ गुरु बनाउँदाखेरि हुन्छ होला भनेर गुरुको खोजीमा बढी धेरै हिँडा देखिन्छ। हेर्नुहोस्, गुरु खोजेर पाइँदैन, गुरु खोज्न हिँड्ने होइन। हामीलाई लाग्छ नि हो देवघाटमा 5वटा आश्रम भए गुरुलाई चाहिँ बनाउन पाए हुन्थ्यो, उहाँका चेला धेरै छन् होइन, उहाँ बनारसमा बसेर आएका अरे, यस्तो रे यस्तो रे। अब उहाँको जीवनी पत्तो छैन, के छ, कहाँबाट, कुन कुलबाट, कुन परम्पराबाट पढेर आउनुभयो, कुन नियमले पढ्न आउनु, कुन पद्धति हो, आफ्नो शाखा के हो, आफ्नो गोत्र के हो, हाम्रो नियमको त्यसै होइन। टिका लगाउँदैमा, माला लगाउँदैमा, पहेँलो लुगा लगाउँदैमा गुरु हुँदैन। हेर्नुहोस् के भन्छ, गुरुस्तु को हित को वा हितोपदेष्टा शिष्यस्तु को वा गुरुभक्त एव। हामीले गुरुलाई मान्ने भनेको पहिला त आफ्नो कुल गोत्रलाई हो। हामी प्रत्येक मानवका प्रत्येक प्रत्येक गोत्र छ कि छैन? हजुरको गोत्र अलग छ, हजुरको गोत्र अलग छ, हजुरको गोत्र अलग छ। हाम्रो गुरु भनेको हाम्रो गोत्र हो। हामी कुन गुरुको ऋषिको परम्पराबाट आएका छौँ त ती ऋषिको नाम लिने हो बिहान उठेर, ती ऋषिलाई सम्झने हो। हेर्नुहोस्, तिनै ऋषि नै हाम्रा गुरु हुन्। किनभने तिनै ऋषिलाई हामीले सम्झ्यो भने के हुन्छ त, अब उहाँको शक्ति जति हामीमा आउँछ, उहाँको शक्ति जति हामीमा आउँछ। त्यही भएर त ऋषिलाई भनिन्छ ऋषोन्ति प्राप्नुवन्ति तपसा वेद मन्त्रान् इति। ऋषि भनेको त महान हुन्। हेर्नुहोस्, सारा भगवानको महिमालाई यिनले ऋषि नै हुनुहुन्थेन भने हामीले यत्रा ग्रन्थ कहाँबाट सुन्न पाउँथ्यौँ, कहाँबाट पढ्न पाउँथ्यौँ, कहाँ त हाम्रो संस्कारहरू हुन्थे होला। त्यही भएर ऋषिको सबभन्दा ठुलो मान राख्ने, गुरुलाई मान्ने भनेको कसलाई मान्ने त? आफ्नो गोत्र। बिहान उठ्ने कुन गोत्रमा जन्मनु भएको छ? अत्रि गोत्रमा जन्मनु भयो कि कश्यप गोत्रमा जन्मनु भयो कि भारद्वाजमा जन्मनु भयो कि होइन, अनगिन्ती हाम्रा गोत्र छन्। गोत्र उच्चारण गर्ने, बिहान उठेर ऋषि स्नान, त्यही हो हाम्रो गुरु भनेको। उहाँले जति शक्ति दिनुहुन्छ उहाँको कृपा प्रसादले हामीले ज्ञान प्राप्त गर्ने हो। त्यसै कारण यहाँ ऋषिहरूका अनगिन्ती नाम छन्। हेर्नुहोस्, पराशर ऋषि, उद्दालक ऋषि, श्वेतकेतु, हरेक उपनिषदमा उद्दालक ऋषिको कथा आउँछ। हेर्नुहोस्, श्वेतकेतु, ताण्ड, भाण्ड, कति नामै नसुने ऋषिहरू पनि हुनुहुन्छ यहाँ। त्यसपछि हविष्मान ऋषिको नामै सुन्दा पनि हाम्रो कल्याण हुन्छ। त्यस्ता हेर्नु गरिष्ठ राजा हरिश्चन्द्र, उदर शाण्डिल्य, पराशर नन्दन व्यास, कृषिबल, वस्तकन्द, विशाख, विधाक, काल, करालदन्त, तुष्टा, विश्वकर्मा, तुम्बुरु, अयोनिज, योनिज, यस्ता यस्ता महान ऋषिहरू पनि त्यहाँ आएर इन्द्रको सभामा सेवा गरे भनेको छ। यी ऋषिको नाम किन आयो त भन्दा यस्ता यस्ता महान ऋषिहरू पनि आएर इन्द्रको सभामा सेवा गरेर बसेका थिए। भनेपछि कति दिव्य रहेछ त त्यो इन्द्र सभा। अनेकौँ राजाहरू पनि छन्। सहदेव, सुनित महातपस्वी, वाल्मीकि, सत्यवादी, समीके, सत्यप्रतिज्ञ, प्रचेता, मेधातिथि, वामदेव, पुलस्त्य, पुलह, क्रतु, मरुत, मरीचि, महातपस्वी, यी अनगिन्ती यहाँ त लगभग 200 जना त ऋषिको नाम बताएरै साध्य छैन। 10 मिनट त ऋषिको नाम मात्रै भन्न लाग्छ। यस्ता यस्ता ऋषिहरू भनेको छ। कहोल, काश्यप, विभाण्डकको कथा आउँछ है भागवतमा। त्यसपछि ऋष्य शृङ्गको पनि रामायणमा उन्मुख, विमुख, कालवृक्ष मुनि, आश्रव्य, हिरण्मय, संवर्त, देवहव्य, पराक्रमी, विश्वक्सेन, कण्व ऋषि। कण्व ऋषिको कथा पनि आउँछ होइन, कण्व ऋषिको कथा आउँछ नि। पछि भरतमुनि जन्म, त्यहाँ कात्यायन, गार्ग्य, कौशिक, जल, औषधिया, श्रद्धा, मेधा, सरस्वती, यी सबै यस्ता यस्ता ऋषिहरू पनि इन्द्रका सभामा आउनुभएको थियो। तथैवाप्सरसो राजन् गन्धर्वा समनोरमा नृत्यवादित्र गीतशय्या हास्यैः विविधैरपि। र त्यही इन्द्रका सभामा विभिन्न प्रकारका मनोहर अप्सराहरू पनि सुन्दर सुन्दर गानामा नाच्न थाले। अप्सराहरू पनि आए, यस्ता यस्ता ऋषिहरू आए, सारा देवताहरू आए, अप्सराहरू नृत्य गर्न लागे, गन्धर्वहरूले विभिन्न प्रकारका गानाहरू बजाउन लागे। त्यसपछि देवराज इन्द्र चाहिँ आनन्दसँग मनोरञ्जनका साथमा बसिरहेका थिए। तुतिभिर्मङ्गलैः सैव तुवन्तं कर्मभिस्तथा विक्रमै समहात्मानं बलवृत्र निषोदनम्। यस्तो पाठ गरे, यस्तो मङ्गल तुति गरे, पराक्रमसित गायन गरे, यसरी देवराज इन्द्रको स्तवन गरे। स्तवन गरिसकेपछि बृहस्पति शुक्र पनि त्यहीँ विराजमान थिए, चन्द्रमा पनि त्यहीँ थिए, यो त सारा सप्तर्षिहरू पनि त्यहीँ थिए। यसरी इन्द्रको सभाको वर्णन गरिएको छ। अब आउँछ यमराजको सभाको वर्णन। इन्द्रको सभाको वर्णन यो सकियो। या त ऋषिका नाम र पत्ता यो लगभग 2 घन्टा जति त ऋषिको नाम मात्रै बताएर नसक्ने अध्याय छ। हेर्नुहोस्, अब आउँछ यमराजको सभाको वर्णन। अब यसै पछाडि नै आउने हो राजसूय यज्ञको प्रसङ्ग, आउने क्रमै बाँकी छ। यो पर्वपछि अनि राजसूय पर्व आउँछ। नारदजी भन्नुहुन्छ, कथयिष्ये सभां यम्यां युधिष्ठिर निबोधतां वैवस्वतस्यां पार्थ विश्वकर्मा चकारः। हे कुन्ती नन्दन युधिष्ठिर, सूर्यपुत्र, अब म यमको सभाको वर्णन गर्दछु। यमराज र यमुना चाहिँ जुम्ल्या हो है, यो कथा हजुरहरूलाई थाहा छ कि छैन? यमुना र यमराज चाहिँ जुम्ल्या हो। यमुनालाई चाहिँ कालिन्दी पनि भनिन्छ। तिनै कालिन्दीसँग चाहिँ भगवान कृष्णले विवाह गर्नुभएको छ। यमुनालाई कालिन्दी पनि भनिन्छ। कृष्णले यमराजकै बहिनी ज्वाइँ भगवान कृष्ण, हेर्नुहोस् नाता पनि छ यहाँ यमराजको। अब यिनै अब यमसभाको म वर्णन गर्दछु। त्यो यमसभा चाहिँ कस्तो थियो त भन्दा प्रकाशमान सूर्य समान देदीप्यमान, न त धेरै शीतल छ त्यो यमराजको सभा, हेर्नुहोस्, न त धेरै गर्मी नै छ, अत्यन्त आनन्द दिनेवाला त्यो सभा थियो। त्यहाँ न त शोक नै छ, न जीर्णता छ, न भोक नै छ, न त्यहाँ कुनै अप्रिय घटना नै हुन्छ, न कुनै दीनता नै हुन्छ, न काहीँ थकावट नै हुन्छ। त्यस्तो दिव्य यमराजको सभाको वर्णन गर्नुभयो नारदजीले युधिष्ठिरलाई। त्यसपछि अति दिव्य यो कथा बताउँदै गर्दा लेयं सस्यं सपेयं सदीयं साधु मनोहरं पुण्यगन्धां सजस्तस्य नित्यं कामफलद्रुमां। त्यहाँ चाख्न योग्य, चुस्न योग्य, पिउन योग्य सारा पदार्थहरू पनि त्यहाँ नै थिए। विभिन्न प्रकारका सुगन्धित पुष्पमालाहरू पनि त्यहाँ लहलह भएका वृक्षहरू पनि त्यहाँ दिव्य रूपले सजावट रूपमा रहेका थिए। रसवन्तीं सतो यानि क्षित्यन्युष्मानि चैव हि तस्यां राजर्षय पुण्यस्तथा ब्रह्मर्षयो मलः। त्यहाँ अत्यन्त ठन्डी, अत्यन्त गर्मी, न दुईटै केही थिए। अत्यन्त पुण्यात्मा राजर्षिहरू पनि त्यहीँ नै थिए। अत्यन्त पुण्यात्मा ब्रह्मर्षिहरू पनि भगवान सूर्यका पुत्र यमराजको उपासना गर्थे। ल हेर्नुहोस्, यमराजको उपासना गर्थे। कस्ता कस्ता राजाले पनि यहाँ यमराजको उपासना गरेका छन्। अब यहाँ राजाको कथा छ हेर्नु, ययाति होइन, ययाति कथा थाहा छ नि त हजुरहरूलाई होइन, सबै ययाति प्रख्यात। ययाति राजाको कथा नभएको पुराणै छैन। भागवतमा पनि छ होइन, लिङ्ग पुराणमा पनि थियो, मत्स्य पुराणमा पनि छ, 18 पुराणमा, 18 उपपुराण औपपुराण अनगिन्ती पुराणमा ययाति राजाको कथा छ। यी चाहिँ कुन राजवंशी राजा हुन्? ययाति राजा चन्द्रवंशी होइन। भगवान् दुईटा वंश छन्, एउटा सूर्यवंश छ, अर्को चन्द्रवंश छ। सूर्यवंशमा रामका कथा आए, चन्द्रवंशमा कृष्णको कथा। यी हर पुराणमा छन् यी दुईटा वंशमा। सूर्य हुनुहुन्छ बुद्धिका स्वामी, हाम्रो बुद्धि सुधार्नको लागि रामको कथा र मन सुधार्नको लागि कृष्णको कथा। हेर्नुहोस् होइन, कृष्णको कथा त धेरै कठिन छ हेर्नुहोस्। त्यही भएर यहाँ भनेको छ ययाति, यी सबै चन्द्रवंशी राजाका कथा आए पहिला। यहाँ ययाति नहुष चाहिँ पुरु चाहिँ चन्द्रवंशी राजा भए। अब यतापट्टि मानदाता चाहिँ के भए? सूर्यवंशी राजा भए होइन, रामका पुर्खा हुने मानदाता। मानदाताको कथा थाहा छ होला हजुरहरूलाई होइन। मानदाता, सोमक, नृग, त्रसदस्यु, यो भागवतको नवम स्कन्धमा सबै राजाका कथा छन्। राजर्षि कृतवीर्य, कृतवीर्यको छोरो कार्तवीर्य, कार्तवीर्यलाई के भनिन्छ? सहस्रार्जुन होइन। सहस्रार्जुनको कथा पनि छ। सहस्रार्जुनले चाहिँ एकपटक जमदग्न मारेर सारा अनि भगवान् परशुरामले चाहिँ सम्पूर्ण क्षेत्री पापी क्षेत्रीलाई नाश गर्नुभएको प्रसङ्ग छ। त्यसपछि अरिष्टनेमी, कृतवेग, शिवी। अब शिवीको कथा पनि आउँछ हेर्नुहोस् है। शिवी चाहिँ चन्द्रवंशी हुन् फेरि। यिनी शिवीले चाहिँ आफ्नो शरीरसम्म नभनिकन अरूलाई सबै दान दिएको शिवीको कथा आउँछ, शिवी दधिची। त्यही भएर हाम्रो शरीर भनेको हाम्रो लागि मात्रै होइन भन्ने कुरो पनि हामीले बुझ्नुपर्छ। भगवान्ले हामीलाई मानव देह धारण गरेर पठाइसकेपछि यो शरीर भनेको आफ्नो लागि मात्रै प्रयोग नगर्ने। आहार निद्रा भय मैथुनं च सामान्यमेतत् पशुभिः नराणां धर्मो हि तेषो अधिको विशेषो धर्मेण हीनः पशुभिः समान। हेर्नुहोस् त कति दिव्य श्लोक छ। खाने होइन, जन्मजात खाना त हामीलाई आउँछ नि, आउँछ आउँछ नि, खाना त सिकाउनु पर्यो त। किन खानामा एउटा हजुरहरूलाई बताउँछु, बच्चोले एउटा बाख्राको पाठो जन्मियो भने, याद गर्नुभएको छ? बाख्राको पाठो जन्मियो भने हिँड्न सके आउँदैन, तर त्यो आमाको कल्चौडो कहाँ होला भनेर त्यो खान खोजिहाल्छ, खोज्दा खोज्दा हिँड्छ कि हिँड्दैन? किनभने त्यो खाने हामीले सिकाएकै छैन नि त उसलाई। त्यो जन्मने बित्तिकै खाने कुरो उसलाई स्वत थाहा पाइसकेको हुन्छ। किन त खाने कुरो भन्दा उसले अघिल्लो जुनीमा पनि त्यसै गरी खाएर आएको हो, त्योभन्दा अघिल्लो जुनीमा पनि त्यसै गरी खाएको हो, त्यो संस्कार अझै छ र यो जुनीमा पनि त्यो खाना सिकाउनै पर्दैन। सिकाउनु पर्छ। बाख्रो बाछाको बाछो जन्मदा होइन, भैँसीको पाडो जन्मदा त्यो जन्मने बित्तिकै पनि त्यो आमाको दुध कहाँ होला भन्दा खोज्दै खोज्दै हिँडिहाल्छ होइन, गएर खाइहाल्छ। त्यो सिकाउनै पर्दैन, नसिकाइकन जाने हो त्यो। त्यो चाहिँ अघिल्लो जुनीमा नि त्यो गरिरहेछ। आहार निद्रा खाने भनेको खाने हामीले पनि खान्छौँ, पशुले नि खान्छ, किराले नि खान्छ, फटेङ्ग्राले नि खान्छ, यी सबैले खाएकै छ, फरक केही पनि छैन। निद्रा भनेको सुत्ने, सुत्ने पनि हामी पनि निदाउँछौँ, पशु पनि निदाउँछ होइन, पक्षीहरू नि निदाउँछन्, किरा फटेङ्ग्रा नि निदाउँछन्। भय भनेको पशुमा नि डर छ, मान्छे पनि डराउँछ होइन, किरा फटेङ्ग्रा नि डराउँछन् होइन, सर्पहरू बिच्छीहरू पनि डराउँछन्। आहार निद्रा भय मैथुनञ्च डराउँछ। अब भय मैथुन भनेको मैथुन प्रक्रियाद्वारा सन्तान उत्पादन गर्ने पशुको पनि, मान्छेको पनि, किराका पनि, फट्याङ्ग्राका पनि सबैको प्रक्रिया एउटै हो। अब फरक के हुनु पर्यो त भन्दा मान्छे र पशुमा, किरामा, फट्याङ्ग्रामा, पक्षीमा अलग के हुनु पर्यो त भन्दा धर्म हि त्यसो अधिको विशेषो। मान्छे भएर धर्म छैन भने काम छैन छ त। अब पशु र हामी खाने, बस्ने, सुत्ने, सन्तान उत्पादन गर्न त बराबरी पशुले पनि हाम्रोभन्दा नि अझ राम्रोसँग तरिकाले गरिरहेछ। भयमैथुनञ्च सामान्यमेतत् पशुभिः नराणाम्। यति चाहिँ पशु र मान्छेको सबै समान छ। फरक के छ? धर्मो हि तेषो अधिको विशेषो धर्मेण हीना पशुभिः समान। जो मान्छेमा धर्म छैन त्यो पशु समान हो भनेको छ। धर्म के त? हामी धर्म भन्छौँ नि होइन, धर्म गर्ने भन्छौँ।
अब मन्दिरमा गएर त पूजापाती गर्दैमा मात्रै धर्म हुँदैन, तीर्थ जाँदैमा मात्रै। त्यसैले भनिन्छ कि महाजनो येन गता सपन्था भनेको छ। श्रुतयो विभिन्ना स्मृतयो विभिन्ना नैको मुनिर्यस्य वच प्रमाणं धर्मस्य तत्त्वं निहितं गुहाय महाजनो येन गता सपन्था। श्रुतिहरू धेरै छन्, यी स्मृतिहरू पनि धेरै छन्, पुराणहरू पनि धेरै छन्, शास्त्रहरू धेरै छन्। अब कुन चाहिँ पढ्ने, के बुझ्ने, के गर्ने, समय थोरै छ हाम्रो। अब के गर्ने? धर्मस्य तत्त्वं निहितं गुहाय, धर्मको तत्त्व भनेको अत्यन्त गोपनीय छ, हैन? त्यो के हो भन्दा धर्म भनेको स्वभाव, मेरो स्वभाव कस्तो छ, आगोको स्वभाव के छ, पानीको स्वभाव शीतलता, आगोको स्वभाव तातो, हैन, चिनीको स्वभाव गुलियो। स्वभावलाई धर्म भनिन्छ, स्वभावलाई बुझ्ने, त्यसमा स्थित हुने। महाजनो येन गता सपन्था, हाम्रो बाटो, गन्तव्य स्थान, हाम्रो लक्ष्य चाहिँ के हो भने महाजन, महापुरुष, सत्पुरुष, सज्जन, साधु, ज्ञानी, ऋषिमुनिहरू हिँडेको बाटो हामी हिँड्नु हो। हामी हिँड्नु भनेको फौज भएतिर दौडिनु पर्ने जरुरत छैन, एक्लै होस् तर महाजन जहाँ छन्, साधु सन्त जहाँ छन्, सन्त जहाँ छन्, महापुरुष जहाँ छन्, ऊ जुन बाटो हिँड्नुहुन्छ हाम्रो बाटो हिँड्ने पनि त्यही नै बाटो हो भनेर यो वर्णन गरेको छ। यो यमराजको सभाको वर्णन गर्दै आजलाई कथा यहीँ विश्राम गरियो। अब बुधबार पनि कथा हुन्छ, हजुरहरू सबैजना पाल्नुहोला। रामायण कथा अति दिव्य छ, हजुर सबैजना पाल्नुहोला। आजलाई कथा यति नै गरौँ। सियावर रामचन्द्रको जय, पवन सुत हनुमान महाराजको जय, पशुपतिनाथ भगवानको जय, मोक्षदा एकादशी माताको जय, गीता महात्म्यको जय। अब आरती हुन्छ, सबैजना उभिएर आरतीमा प्रवेश गर्नुहोला। ॐ नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। सहस्रकोटियुगधारिणे नमः। ॐ श्री परमात्मने नमः। ॐ जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव जय गिरिजाधीश, जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश, ॐ हर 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 महादेव। गिरि कैलास निवास गणसं सहसारी शिव गणसं सहसारी, मुण्डमाला सगलामा, मुण्डमाला सगलामा, रूपछ भयहारी तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव, ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, संगमा श्री गिरिजा। ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै शिव, प्रभुका रूप सबै। सृष्टि स्थिति लय सबभि, सृष्टि स्थिति लय सबभि, शुभ लीला प्रभुकै। ॐ हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निशदिन ध्यान गरी शिव, निशदिन ध्यान गरी। परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छन् पार तरी। ॐ हर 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 महादेव। वेद पुराण प्रतीत छन् प्रभुको वर्णनमा शिव, प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ॐ हर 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 महादेव। ॐ जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पति जगदीश। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवः। हरिः ॐ। जनेन जन्मय सन्तदेवास्तानि धर्माणि प्रथमान्यासन्नादेहनाकं मयिताना ससन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे। स्वामी कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विशतश्चक्षुरुतः विशतो मुखो विशतो बाहुरुतः विशतस्पाते संबाहुभ्यां भवति सम्पतत्रैर्द्या वा भूमि जनयन् देव एकः। सेवन्तिकावकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वप्रवालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीदः। असितगिरिसमं साधु कच्चलं सिन्धुपात्रे सुरतरुवरशाखालेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालविभवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री साम्ब सदाशिवाय नमः। भोले भण्डारी भगवान को, राधा कृष्ण भगवान को, वैदिक सत्य सनातन धर्म को, प्राणी मात्र को। सबैजनाले प्रसाद पाती लिने। बुधबार हुन्छ है, सबैजना बुधबार पनि आउनुहोला।